मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
नेपाली सङ्गीत कहाँ चुँदैछ, आफू सकेर टाल्नु सक्ने हो भने टाल्ने कोसिसमा छौँ। नेपाली सङ्गीतको आयु लामो छ, कारण नेपाली सङ्गीत बेसी कमर्सियल भएको छैन र त्यसले गर्दा आयु लामो छ। यो लामो नेपाली सङ्गीतलाई दोहोऱ्याउनुको निम्ति चाहिँ सबै म मात्रै होइन, हामी मात्रै होइन, सबै नेपाली कलाकारहरू एकत्रित भएर एक भएर जानुपर्छ।
एउटा गीत गाएर चाहिँ म नारायण दाईसँग मैले त्यो सानो उमेरमा गाउने मौका पाएको थिएँ, गीत सिकेको पनि थिएँ। तर
नारायण गोपाल एकदम सरल, समान भाव, सम्मान दृष्टि भएको एकदमै राम्रो गायक। मेरा सबै रात अब मातहरू भए, मेरा सबै रात अब मातहरू भए, जिन्दगी नै नबुझिने बातहरू भए, आफूलाई राख्ने कुनै ठाउँ भएन, आफूलाई राख्ने कुनै ठाउँ भने सबै बास बेहोसीका बरातहरू भए।
नमस्कार, सडक मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग दुईजना विशेष अतिथिहरू हुनुहुन्छ। दार्जिलिङदेखि काठमाडौँसम्म विशेष कामले आइपुग्नु भएको छ र यो अवसरलाई हामीलाई छुटाउनै मन लागेन, त्यसैले आज उहाँहरूसँग केही भलाकुसारी गर्ने जमर्को गरेका छौँ। नेपाली गीत सङ्गीतमा ठुलो योगदान दिनुभएका दुईजना दम्पति हुनुहुन्छ हामीसँग, डेजी बराइली र चन्दन लम्जेल दुईजना हुनुहुन्छ। स्वागत छ काठमाडौँमा तपाईँहरूलाई।
ज्यू ज्यू ज्यू, धन्यवाद छ। ज्यू
हुन्छ, thank you, धन्यवाद।
कस्तो रह्यो दार्जिलिङदेखि काठमाडौँसम्मको यात्रा? सुरुमा त यही प्रश्नबाट सुरुवात गरौँ।
भनौँ,
एकदम खुसी लागिरहेछ, मजा आयो। मलाई नेपाल एकदमै मनपर्छ, माया लाग्छ है, काठमाडौँ एकदमै मनपर्छ मलाई। अनि मैले सम्झिरहन्थेँ कहिले म नेपाल जानु, कहिले जानु, कहिले जानु भन्ने मलाई एउटा क्वेसन भइरहेको थियो। अनि अचानक के अरे म चाहिँ अब है यसरी काठमाडौँ आउने मेरो एउटा मौका मिल्यो, म चाहिँ अति नै खुसी छु।
मलाई पनि खुसी लागिरहेछ। त्यसो पनि घरदेखि बाहिर नयाँ ठाउँ जानु आउनु मजा लागिरहेको बेलामा त्यो पनि काठमाडौँभन्दा नेपाली सङ्गीतको जहाँ एउटा सागर बगिरहेको छ त्यहाँ आउनु एकदमै मन पऱ्यो मलाई।
कति समयपछि आउनुभयो काठमाडौँ?
1 वर्ष 4 महिनापछि आएछु। 2018 को फेब्रुअरीमा यहाँ एउटा कार्यक्रम भएको थियो कि कुन चाहिँ एम्बासीले
इन्डियन एम्बासी, ICC Indian culture सेन्टरले बोलाउनु भएको थियो हाम्रो कार्निभल ब्यान्डलाई, त्यस बेला चाहिँ आएको थियो 2018मा।
एक वर्ष 4 महिनापछि आउनुभयो भनेपछि नेपाल आइराख्नुहुन्छ कार्यक्रमहरूमा।
4 महिनापछि चाहिँ आयो।
कहिले कहीँ आइबस्थ्यो। विशेष नेपालले जुन संस्था छ त्यो नेपालको संस्थाद्वारा चाहिँ हामीलाई कहिले कहीँ प्रोग्रामहरू भयो, पलेटी श्रृङ्खला अनि कहिले कन्सर्टहरूको लागि बोलाउँथ्यो। कन्सर्ट 2013मा भएको थियो, अगस्त 8, 9, 10। त्यसपछि फेरि पछि अस्ति हामी 18मा आयौँ। त्यसरी
अहिले चाहिँ खास के का लागि काठमाडौँ आउनु भएको थियो?
अहिले चाहिँ खासमा चाहिँ मेरो छोरी है, मेरो आफ्नै छोरी विमोचना लम्जेल, उसले चाहिँ भोइस अफ नेपालमा चाहिँ उसले एउटा उसको अडिसन थियो, ब्लाइन्ड अडिसन, त्यसको लागि चाहिँ प्यारेन्ट्स पनि आउनुपर्छ भनेर यहाँबाट खबर आउँदाखेरि चाहिँ हामी आउन बाध्य भयौँ, आयौँ। त्यही श्रृङ्खलामा, त्यही सिलसिलामा चाहिँ आयौँ।
दर्शकहरूलाई एउटा कुरा जोडिहालौँ, विवेचना लम्जेल भर्खरै मात्रै ब्लाइन्ड अडिसनबाट पार गरेर चाहिँ नि ब्याटल राउन्डमा पुगिसक्नु भएको छ। उहाँकै लागि भनेर उहाँ दार्जिलिङदेखि काठमाडौँसम्म आइपुग्नु भएको छ छोरीका लागि। एउटा फ्यामिली नै म्युजिकमा लागिराख्नु भएको छ। छोरीलाई चाहिँ नि हौसला दिनको लागि काठमाडौँ आइपुग्नु भएको छ। छोरी चाहिँ ब्लाइन्ड अडिसनले पार गरेर ब्याटल राउन्डमा गइसक्नु भएको छ। कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो। जुन ब्याटल राउन्डमा अब ब्लाइन्ड अडिसन पनि राम्रो भयो, आमाको गीत गाए उसले होइन, छोरा चाहिँ माया भैँसीले माया गीत गायो, त्यो एकदमै राम्रो भयो। अनि राम्रो रेस्पोन्स थियो पब्लिककोबाट, जजेसकोबाट पनि राम्रो थियो। अनि सबैभन्दा ठुलो कुरो हाम्रो आउनु कारण छोरीको अडिसन मात्र नराखेर, टार्गेट नराखेर for the sake of Nepali music, जुन भोइस अफ नेपालले जुन यो नेपाली कलाकारहरू लिएर दार्जिलिङ, नेपालको मात्रै नगरेर दार्जिलिङ, आसाम, सिक्किमबाट बोलाएर जुन यो कार्यक्रम गर्यो, मैले हिजो पनि भनिहालेँ कि मलाई एकदम राम्रो भोइस अफ नेपाल मात्र नभएर यो युनिटी अफ नेपाली जस्तो मलाई लागिरहेछ।
यो एउटा सिमानाले देश छुटेको मात्रै हो, आफ्नो कल्चर, मौलिकता, त्यो सङ्गीतलाई जति माया गर्नुहुन्छ तपाईँहरूले त्यसको त कुरा नगरौँ होइन। एउटा अब छोरीले गाएकै गीत होइन, गीत सङ्गीतलाई माया गर्ने मान्छे अब एकचोटि म्यामको मुखबाट सुन्न पाए चाहिँ झन् राम्रो हुने थियो। सुनौँ एउटा गीत।
छोरा चाहिँ है माया हिँड्दछ डोलेर, तरुनीको है माया गफैमा भोलेर। छोरा चाहिँ है माया हिँड्दछ डोलेर, तरुनीको है माया गफैमा भोलेर। भन्न लागिने आमा चैले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर। गाउँ घरका जोरी पारी हाँस्न लागे हेर, छड्के टोपी लगाई हिँड्छन् डाँछा पारी हेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
कति मिठो। आजभन्दा कति वर्ष अगाडि गाउनुभएको थियो गीत?
यो 75 सालमा, आजभन्दा यो गीत 44 वर्ष अगाडि मैले गाएँ।
44 वर्ष
44 वर्ष अगाडि गाएको गीत र अहिले पनि त्यत्तिकै मिठो गाउँदै हुनुहुन्छ। यो आफ्नो म्युजिकप्रतिको लगाव यस्तो छ तपाईँको होइन। यो त अब नेपाली गीत भयो होइन, तपाईँहरू नेपाली गीतमा मात्रै सक्रिय हुनुहुन्छ कि उहाँको तपाईँहरूको आफ्नै कल्चरहरूमा पनि गीतहरू हुन्छन्?
छ। जस्तो अब हामीले नेपाली गीतहरू गर्छौँ, त्यो बाहेक हामीले आफ्नो सांस्कृतिक कार्यक्रमहरूमा आफ्नो कल्चरमा जस्तो अब फोक सङहरू भयो, लोकगीतहरू पनि गर्छौँ। जस्तो हाम्रो एउटा सांस्कृतिक टोली छ, त्यसमा हामीले मारुनी नाच गर्छौँ, पश्चिमी नाच गर्छौँ, धान नाच गर्छौँ, डम्फु नृत्यहरू गर्छौँ, अनि हापारे नाचहरू भन्छ जुन लिम्बूहरू त्यसरी गर्छ। त्यो बाहेक फेरि अन्य भाषाको जुन पब्लिकको बेला डिमान्ड हुन्छ, समयको माग अनुसार कहिलेकाहीँ चलिरहेको भारतीय हिन्दी गीतहरूको त्यो गीतहरू पनि हामीले गर्ने गर्छौँ कहिलेकाहीँ प्रोग्रामतिर।
अनि कहीँ न काहीँ म पनि है एक दुईवटा बङ्गला गीतहरू सिकेको छु, बङ्गाली सङ्गहरू पनि कहिले काहीँ गाउने गर्छु।
तपाईँले चाहिँ नेपालका स्वर सम्राट नारायण गोपाल, गोपाल योन्जन उहाँहरूसँग सहकार्य पनि गर्नुभएको छ भन्ने कुरा सुन्नमा आएको थियो र तपाईँले नारायण गोपालको गीतमा कम्पोज पनि गर्नुभएको थियो भन्ने कुरा।
त्यो के सन्दर्भ कसरी आउँछ भने शब्दकार नोर्देन लुम्बा लेख्नुभएको गीत हो। त्यस्तै सन्दर्भमा नारायण गोपाल दाईसँग भेट हुँदाखेरि मैले इच्छा गरेर सोधेको थिएँ कि मलाई तपाईँको आवाजमा भर्नु मन लागेको छ आवाज मेरो सङ्गीतमा भन्दाखेरि उहाँले ठिकै छ गीत सुनाऊ भन्दा मैले गीत सुनाएँ होइन। नोर्देन लुम्बाको जुन गीत रेकर्ड भएको छ, मेरा सबै रात अब मातहरू भए, मेरा सबै रात अब मातहरू भए, जिन्दगी नै नबुझिने बातहरू भए, आफूलाई राख्ने कुनै ठाउँ भएन, आफूलाई राख्ने कुनै ठाउँ भने सबै बास बेहोसीका बरातहरू भए। यसको शब्द पनि एकदमै राम्रो लेख्नु भएको छ र सायद नारायण गोपालले सङ्गीत मात्र होइन, नारायण गोपालले गीत चुन्नुमा छनौटमा एकदमै उहाँ तेजी भनौँ न सजिलो भाषामा र एकदमै खप्पिस, र उहाँले त्यो गीत छान्नुभयो। अनि त्यो सबै बास बेहोसीका बरातहरू भन्ने शब्द एकदम मन पराउनु भएको थियो। त्यसपछि सङ्गीत मैले ट्युनिङ सुनाएँ, ट्युनिङ सुन्दा पनि मन पराउनु भयो। अब धेरै नै खुसी लागेको छ। त्यो एउटा मेरो चिरस्मरणीय दिन। अनि अर्को कुरो अब कति खुसी लाग्छ तपाईँलाई नसोधी भन्नु मन लाग्यो, तपाईँहरूलाई मलाई धेरै सोध्छन् कति खुसी लाग्यो भन्दा म भन्छु एउटा धन सम्पत्ति नभएको गरिब मानिस छ, उसको लटरी करोडको फस्यो भने कस्तो चाहिँ खुसी हुन्छ होला। त्यस्तै मेरो लागि यो उहाँको आवाजमा यो गीत भन्नु स्वर सम्राट नेपालको अघि, त्यसले गर्दा एकदम खुसी छु।
जसलाई पनि एउटा स्वर सम्राटसँग काम गर्न पाउँदा अवश्य खुसी लाग्छ र तपाईँमा त्यो कला, त्यो खुबी नभइदिएको भए नारायण गोपालले तपाईँको गीत पनि गाउनुहुन्थेन होला। यस मानेमा तपाईँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा पुष्टि हुन्छ। अर्को कुरा जोड्न चाहे तपाईँहरूको अब दुवैजना तपाईँ म्युजिसियन हुनुहुन्छ, दुवैजना म्युजिसियन हुनुहुन्छ, यो जोडी चाहिँ कसरी जोडेको थियो? म्युजिकले गर्दाखेरि कतै गाउन जाँदाखेरि चाहिँ टक्क भेटेर लभ परेको, लभ म्यारेज हो कि तपाईँहरूको एरेन्ज म्यारेज?
यो लभ म्यारेज हो, साङ्गीतिक यात्रामा भेट भएको हामी जो कुनै त्यो उस होइन कि फल्लाले लु फल्ला केटी हेरिदिनु पर्छ अरे केटा हेर्नुपर्छ होइन, साङ्गीतिक यात्रामा भेट भएर यो भएको।
तर अहिले कहिले कहिले यस्तो लाग्छ हामीलाई, बाउ मादलले आमा मारुनी, बाउ मादलले छोराछोरी भाइटाङ भल्टुङ दिएन लाताले भने जस्तो हुन्छ घरको बेला चाहिँ साह्रो पर्छ यो
पहिलो भेट चाहिँ कसरी भएको थियो म्याम?
त्यो
भानु जयन्ती।
यो जुन चाहिँ भैँसी रेडियो गीत छ त्यो गीत चाहिँ यहाँनिर रत्न रेकर्डिङ संस्थानद्वारा रेकर्डिङ भयो 75 सालमा है। त्यति बेला उहाँसँग मेरो केही पनि चिनाजानी केही थिएन, म स्कुल पढ्थेँ, उहाँ पनि स्कुल पढ्नुहुन्थ्यो। त्यसपछि कति 3 वर्ष कि 4 वर्षपछि मात्रै त्यो इपी रेकर्ड, डिस्क रेकर्ड निक्लिन्थ्यो, त्यो बेला माइकमा बज्थ्यो है। अनि त्यो माइक लगाएको हुन्थ्यो, रुखतिर लगाएर माइक बजाएको हुन्थ्यो, बिहातिर बस्थ्यो हगि। त्यस्तो हुँदाखेरि चाहिँ यो गीत एकदमै अब प्रचलित हुँदाखेरि चाहिँ यस्तो कार्यक्रमतिर जानुपर्दा चाहिँ उहाँहरूले चाहिँ मलाई लाने भयो, एउटा प्रोग्राममा लाने हुँदाखेरि चाहिँ म जानै पर्ने, त्यो गीत गाउनु पर्ने हुँदाखेरि चाहिँ गएँ होइन। त्यसरी प्रोग्राममा जाँदा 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 त्यत्तिकै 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 खोइ कसरी भयो भेट भयो। हजुर,
तर पहिलो भेट चाहिँ दार्जिलिङमा भानु जयन्ती एकदमै राम्रो रमाइलो रूपले मनाउँछ, आदर्श रूपमा मनाइन्छ, एकदमै सम्मानित रूपमा भानु जयन्ती मनाइन्छ। अनि पहिला पहिला कार्यक्रमहरू त नेपाली गीतहरूको, नेपाली कविताहरूको साहित्यिक कार्यक्रम त भानु जयन्तीको दिनमै हुन्थ्यो, 13 जुलाई 29 असार 29 गते। त्यो हुँदाखेरि चाहिँ चानबारी भन्ने ठाउँ, बजारदेखि मुनि चानबारी भन्ने ठाउँमा चाहिँ भानु जयन्तीको त्यो गाउँको मानिसहरू, गाउँ गाउँमा भानु जयन्ती हुन्थ्यो पहिला। आज गाउँमा भानु जयन्ती चानबारीमा हुँदाखेरि चाहिँ त्यहाँनिर ऊ चानबारीमै डेजी पनि चानबारीमै बसेर पढ्थे। दार्जिलिङमा पढ्दाखेरि चाहिँ त्यहाँ चानबारीमै बसेर पढ्थे। त्यस बेला चाहिँ हामी दुई तिन एक दुई ग्रुप, एउटा ग्रुप गएर चाहिँ बजाउँदै त्यो प्रोग्राममा जाँदा उहाँ पनि आइपुग्यो, ऊ पनि आइपुग्यो चाहिँ भैँसी एउटा गीत गायो। अनि त्यो गीत पनि राम्रो घटना छ एउटा, उसले तिमीले भनिदेऊ न।
त्यो गीत चाहिँ अब चार भर्स छ अघि, 4 अन्तरा छ।
चार अन्तरा
अनि यो गीत अब पुरै गाएन भने त त्यो हिजो पनि मैले त्यहाँनिर गाउनु पर्दाखेरि हजुर हजुर भोइसमा गाउँदा पनि मैले अब 1-2 भर्स नगाएर चाहिँ पुरै भर्स गाउनु करै लाग्यो, गाएँ।
भोइसमा
किनभने त्यसमा एउटा कथा छ, त्यो पुरै गाएन भने आमा र छोराको एउटा कथा छ, व्यथा छ, त्यो पुरै गाएन भने त्यसको केही है महत्त्व हुँदैन भने चाहिँ पुरै गाउनु पर्यो। अनि त्यो कार्यक्रममा चाहिँ 4वटा भर्स छ भने चाहिँ उहाँलाई चाहिँ थाहा थिएन है। उहाँलाई चाहिँ दुई प्राय गीतको एउटा दुईवटा अन्तरा हुन्छ, त्यो दुईवटा गीत गाइसकेर चाहिँ म्युजिकहरू झापझुप रोकिदिनु भएको थियो त्यो कार्यक्रममा। त्यही भएर चाहिँ मैले अझै थियो मेरो गीत त भनेर चाहिँ म चाहिँ पुरै रिसाएको थिएँ है। त्यो चाहिँ राम्रो घटना छ।
त्यहाँबाट भोलिपल्टदेखि एउटा प्रोग्राममा मैले उसलाई रेसरमा आऊ है, हामी आउनुपर्छ बहिनी तपाईँ यसरी भन्दाखेरि चाहिँ उहाँको साथीहरूले भन्यो, अँ नजाऊ है, यो मान्छेले तिमीलाई कहाँ पुऱ्याउला भन्दै थियो।
त्यो मान्छे चाहिँ एकदमै चञ्चल छ है, तिमी नजाऊ। मेरो एउटा रेबा रानी भन्ने साथी थियो, उसले पनि गीत गाउँथ्यो, अलिअलि गीत गाउने, नजाऊ है त्यो दाजुले त तिमीलाई बोलाइरहेको छ, कहाँ पुऱ्याइदिन्छ होला, एकदम चञ्चल छटपट रहेछ चाहिँ भन्नुभएको थियो।
अहिले चाहिँ कहाँ पुर्याए जस्तो लाग्छ?
खै अहिले त है त्यही त कहाँ पुऱ्यायो, कहिले काहीँ त कस्तो लाग्छ नि अब। हजुर
लाइफमा चाहिँ मैले एकदम पर्फेक्ट राम्रो मेरो लागि एकदम उपयुक्त जोडी भेटेछु जस्तो लाग्दैन?
लाग्छ पनि, कहिले काहीँ फेरि लाग्दैन,
किन नलाग्ने?
कहिले काहीँ चाहिँ है त्यस्तै हो नि अब, त्यस्तै हुँदो रहेछ।
कहिलेकाहीँ यसो झगडा खटपट पर्दाखेरि चाहिँ
पहिला चाहिँ हुन्छ हुन्छ
त्यो घरेलु कुरामा कहिले खटपट भएर मिल्दै रुँदै हाँस्दै भएको चाहिँ राम्रो हो, रुँदै रुँदैन हाँस्दै हाँस्दैन भन्छ मारे फेरि।
त्यो त राम्रो भइहाल्यो। अनि के अरे खानासाना पकाउँदाखेरि मिलेर पकाउनुहुन्छ कि तपाईँ म्यामले मात्रै हो?
ए होइन,
मैले मात्रै पकाउँछु है, त्यो चाहिँ बाहिरको कामहरू यताउता के के चाहिँ गरिदिनुहुन्छ हजुर।
सबै अरू काम त म गर्छु,
तर उहाँले मलाई भन्नुहुन्छ कि के भन्नुहुन्छ, गीत गाऊ बरु भात नपकाऊ गीत गाऊ चाहिँ भन्नुहुन्थ्यो पहिला चाहिँ, भात नपकाऊ गीत गाऊ चाहिँ भन्नुहुन्थ्यो।
पहिला
तर अहिले चाहिँ अलिकति त्यसलाई क्या त अलिकति अपोजिट हुन्छ।
छिटो भात पकाऊ भन्छु होला अहिले चाहिँ,
अब अलिकति बुढेसकाल लाग्यो, अलिकति छिटै भोक लाग्छ
हो त्यही त्यही त्यही।
छिटो बुढिसक्छ।
त्यसले। अब यो प्रसङ्गलाई सकौँ र अर्को नारायण गोपाललाई त हामीले देख्ने अवसर पनि पाएनौँ, हामी जन्मिनुभन्दा पहिल्यै बित्नु भएको थियो। तपाईँहरू त भेट्नु भएको मान्छे होइन। एउटा कुरा सोध्न मन लाग्यो, नारायण गोपाल कस्तो हुनुहुन्थ्यो, उहाँको बानी व्यवहार कस्तो थियो? तपाईँहरू प्रत्यक्ष भेटेको मान्छे।
कम्ती बोल्ने, चाहिँदो ठिक्क कुराको मात्रै बोल्ने। अनि नारायण गोपालमा सायद सम्मान भाव, समान दृष्टि नभएको भए मभन्दा सानो, यति सानो त्यो समय 25-30 वर्ष अगाडिको बेलामा सायद उहाँले मेरो कम्पोजिसन, मेरो सङ्गीतमा गाउने पनि थिएन होला। र नारायण गोपाल एकदम सरल, समान भाव, सम्मान दृष्टि भएको एकदमै राम्रो गायक। अनि उहाँ गायक मात्रै नभए सङ्गीतकार पनि हुनुहुन्छ।
राम्रो छ।
अब गीतहरू एकदम राम्रो राम्रो ट्युनिङहरू छ उहाँको पनि अघि, त्यसले गर्दा म सङ्गीतकारहरू मानिदिन्छु। तर एकदम ठुलो सौभाग्य हो मेरो है। उहाँ एकदम सरल, एकदमै राम्रो व्यक्ति।
अनि मलाई पनि नारायण दाईको बारेमा एउटा केही भन्नु मन लाग्यो। अघि म जब 75मा 75 सालमा नेपाल आएँ, त्यति बेला उहाँसँग मेरो पनि भेट भयो। अनि उहाँसँग मैले नारायण घाटमा कार्यक्रम गर्ने मौका पनि पाएको थिएँ। मलाई लगेर जानुभएको थियो हाम्रो मेरो आदरणीय दिदी दावा ग्याल्मो, दुर्गा खरेल दार्जिलिङको एकदम राम्रो गायक सङ्गीतकार उहाँ पनि हुनुहुन्थ्यो। अनि तीर्थकुमारी दिदी, हाम्रो प्रकाश
श्रेष्ठ।
श्रेष्ठ सरी, उहाँ दाईहरू हामी नारायण घाटको एउटा कार्यक्रम लानुभएको थियो। अनि मलाई मेरो अभाग्यवश मैले उहाँसँग गाउने मौका पाइनँ। तर 75 सालमा हाम्रो आदरणीय दाई गोपाल योन्जनले भन्नुभएको थियो मितज्यूसँग, मितज्यू उहाँहरू अघि मितज्यूसँग पनि डेजीलाई एउटा गीत गाउनु दिने भनेर चाहिँ भन्नुभएको थियो। अनि गीत सिकाउने एउटा सिलसिला पनि चलेको थियो। एउटा गीत गाएर चाहिँ म नारायण दाईसँग मैले त्यो सानो उमेरमा गाउने मौका पाएको थिएँ, गीत सिकेको पनि थिएँ। तर अभाग्यवश खै कसरी कसरी त्यो गीत गाउनु पाइनँ, मैले रेकर्ड हुनु सकेन है। आज मलाई याद भयो, त्यो गीत याद छैन मलाई, म एकदम सानो थिएँ।
त्यो गीत याद छ म्याम?
मलाई एउटा गीत चाहिँ नातिकाजी दाई कसको गीत चाहिँ सिकाउनु चाहिँ भएको थियो।
गीत सङ्गीतै नसुने त के मजा होला, त्यही भएर म्यामको एउटा गीत सुनौ। अघि बङ्गाली पनि गाउँछु भन्नुहुन्थ्यो, एउटा बङ्गाली सङ।
हुन्छ, म दुई लाइन मात्रै है। आज তবে টুকু থাক, বাকি কথা পরে হবে। আজ তবে একটুকু থাক, বাকি কথা পরে হবে। ধূসর ধুলি পর ভেঙে পড়ে আছে রাত, বহু দূর দূর যেতে হবে। আজ তবে একটুকু থাক, বাকি কথা পরে হবে।
वाह, कति मिठो गीत गाउनुभयो। यति लामो समयदेखि सङ्गीतमा हुनुहुन्छ, सङ्गीतलाई नै आफ्नो जीवन मानेर अगाडि बढिराख्नु भएको छ। सङ्गीतलाई जति दिनुभयो तपाईँहरूले, त्यति सङ्गीतले तपाईँहरूलाई दियो जस्तो लाग्छ अथवा सङ्गीतले आफ्नो साङ्गीतिक जीवनबाट सन्तुष्ट हुनुहुन्छ?
नेपाली सङ्गीतको कुरा आयो यहाँनिर।
हजुर, नेपाली सङ्गीत
नेपाली सङ्गीतबाट हामीले पाउनुभन्दा पनि हामी कलाकार भए नेपाली सङ्गीत समाज, नेपाली समाजको जुन नेपाली सङ्गीत छ त्यसलाई हामी कति दिनुपर्छ, अझै बाँचुन्जेल प्राण रहन्जेलसम्म कति दिउँ त्यही कोसिसमा हुन्छु। पाउने नेपाली समाजबाट, नेपाली सङ्गीतबाट पाउनुपर्ने एकदमै यति पाउनुपर्छ, यस्तो हुनुपर्छ भन्ने त्यो हामी म कहिले सोचेको हुँदैन, हामी सोचेको हुँदैनौँ। तर कहाँनिर अपुरा छ, कहाँनिर नेपाली सङ्गीत छप्पर कहाँ चुइरहेको छ, कहाँनिर चुँदैछ, घरभित्र पसिसक्यो कहाँनिर चुहेर, त्यो छप्पर कहाँ आफूले सक्ने, कहाँ दुलो छप्परको होइन, नेपाली सङ्गीत कहाँ चुँदैछ, आफूले सकेर टाल्नु सक्ने हो भने टाल्ने कोसिसमा छौँ। नेपाली सङ्गीतको आयु लामो छ, कारण नेपाली सङ्गीत बेसी कमर्सियल भएको छैन र त्यसले गर्दा आयु लामो छ। यो लामो नेपाली सङ्गीतलाई दोहोऱ्याउनुको निम्ति चाहिँ सबै म मात्रै होइन, हामी मात्रै होइन, सबै नेपाली कलाकारहरू एकत्रित भएर एक भएर जानुपर्छ। नेपाली सङ्गीत हामी दिउँ न, एउटा नेपाली सङ्गीतलाई दिनु नै नेपाली सङ्गीतको नेपाल देशलाई, आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई, आफ्नो हिमाललाई, आफ्नो चियाबारीलाई, आफ्नो खोला नालालाई दिएको बराबर हो नि त।
के हो भन्दाखेरि यो सिमानाले त देश भारत र नेपाल भनेर छुट्याइदिन्छ, तर यो सङ्गीत यो यस्तो कुरा हो जसले चाहिँ हामीको यो मानवता अथवा मौलिकता, एउटा कल्चरलाई जोडिराखेको हुन्छ। यो तपाईँको मुखबाट यति कुरा सुन्दा पनि हामीलाई धेरै खुसी लाग्छ। यसको लागि हामी तपाईँप्रति धेरै आभारी छौँ। लामो समय, कति वर्षदेखि सङ्गीतमा हुनुहुन्छ तपाईँ?
अब झन्डै 45 सङ्गीत यात्रा 45 वर्ष लाग्दैछ।
म्यामको
त्यति नै।
मेरो पनि त्यति नै हो हजुर, 45 भयो।
45 वर्ष म्युजिकमा लाग्नुभयो। धेरै लगभग तपाईँले जीवन भनौँ न, जीवन नै सङ्गीतमा समर्पण गरिसक्नु भएको छ। अझै पनि केही नयाँ गरौँ भनेर सोचिराख्नु भएको छ। अहिले त अब नेपाल the voice of नेपालमा तपाईँको छोरी आइसक्नु भएको छ, यसै पनि राम्रो रियालिटी सोलाई प्रतिनिधित्व गरिसक्नु भएको छ।
यसमा एउटा कुरा राख्न मन लाग्यो मलाई तपाईँको बात गर्दै। यो जुन भोइस अफ नेपालमा जुन छोरी आएको छ, उसको त्यो कार्यक्रममा फर्स्ट सेकेन्ड थर्ड भनौँ न, पहिलो दोस्रो थर्ड, त्यो अर्कै कुरा हो। तर ऊ त्यहाँ उभिनु, त्यो भोइस अफ नेपालको मञ्च जसले तयार गर्यो, जसको अर्गनाइजेसन त्यो आयोजक र for the sake of Nepali music, Nepali म्युजिकको लागि नै हामी दुई आमा बाउ यहाँनिर आएर लागि परेका हौँ। किनभने अब हामी अघि तपाईँ सिमाना कुरा गरिहाल्नुभयो, अहिले हामी प्यारिसको टावरमा जाँदै गर्दाखेरि एकछिन कोही नेपालीले आहो आमै गरम रहेछ है भन्यो भने अर्को नि यदि त्यो साँचो नेपाली हो भने अर्को नेपाली सुन्नेले फर्केर हेर्छ नि, तपाईँ कहाँबाट आउनुभयो, तपाईँ नेपाली हो भन्छ, तपाईँ नेपाली बोल्नुभयो त नेपाली हो भन्नुहुन्छ, तर तपाईँ कुन गाउँ कुन ठाउँ भन्दैन, तपाईँ नेपाली रहेछ है भन्छ नि। भनेपछि संसारभरिको नेपाली हामी एउटै आमाको दुध काटेको सन्तान मात्र हुने।
सिमाना मात्रै अलग्गै है, भौगोलिक दृष्टिकोणले मात्रै अलग्गै छौँ।
अब अहिले हामी त गफ गरिरहेको छौँ, हामी कोही परको मान्छेसँग गफ गरे जस्तै लाग्दैन, हाम्रै कहीँ नजिकैको यतैको मान्छेसँग गफ गरिरहेको छौँ, हाम्रै आमा बुबा दाजुभाइ दिदीबहिनी जस्तै मान्छेसँग गफ गरिरहेको छौँ जस्तो लाग्छ। यदि यस्तो नाता हुन्थेन त हामी तपाईँहरूसँग यति छिटै नजिक हुन पनि सक्दैनथ्यौँ। सानै उमेरदेखि चाहिँ हाम्रो विवेचनाजी गाउनुहुन्थ्यो कि पछि गएर छोरी गाउनुपर्छ भन्ने खालको तपाईँहरूले प्रेरणा दिएर चाहिँ उहाँ अगाडि बढ्नु भएको?
होइन, यो गायिकापट्टि जाओस् है हामी सोच्थ्यौँ, गाउँथ्यौँ, तर यति हो दार्जिलिङमा अब गाएरै त्यो प्रोफेसनल हुन सक्दैन, सानो ठाउँ छ होइन। भारतको एउटा जिल्ला जुन छ, जुन बङ्गाल एउटा स्टेट छ, त्यो स्टेटको पनि एकदमै सानो ठाउँ, डिस्ट्रिक्ट सानो दार्जिलिङ, त्यही माथि अब कतिको तपाईँलाई थाहै छ कतिको साह्रो छ, कहिले कहिले नेपालीको सास मात्रै फेरिरहेको हुन्छ, हिँडिरहेको मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यस्तोमा पनि नेपाली सङ्गीतबाट केही हुन्छ भनेर नहोला, तर होइन यो गायन क्षेत्रमा गएको राम्रो भनेर छोरीले पनि आफैले पनि इन्ट्रेस्ट लियो कि म गाउँछु भनेर। र त्यसले गर्दा पढि 12 क्लास सकिसकेपछि हामीले बोलपुर शान्तिनिकेतनमा पनि त्यहाँ सिक्नु पठायौँ, तर एकाडेमिक पनि पढ्दै उसले भोकल सिक्यो, अलिक कति सिकिसकेको छ शास्त्रीय सङ्गीत पनि। अब जानुपर्छ, साङ्गीतिक यात्राको अन्त छैन सङ्गीतको, है कहाँसम्म जान्छ ठिकै छ।
तपाईँहरूको दुईजना छोराछोरी हुनुहुन्छ, छोरी उहाँ विवेचना भइहाल्नुभयो, छोराले चाहिँ के गर्नुहुन्छ?
छोरा पनि त्यही सङ्गीतमै गयो जानु चाहिँ, तर अहिले अब बम्बईमै छ। जो भारतमा सङ्गीतमा यो क्षेत्रको जो गायक हुनुहुन्छ मोहित चौहान, उहाँको ब्यान्डमा उहाँले लिड गिटार बजाउँछ, गर्दैछ। ज्यू,
मोहित चौहानको चाहिँ ए गिटारिस्ट हुनुहुन्छ,
लिड गिटारिस्ट हो, ज्यू गिटारिस्ट हो, ज्यू त्यो पनि गर्दैछ छोराले कोसिस।
राम्रो प्रगति हो त्यो पनि होइन। हामी धेरै लामो कुराकानी भइसकेको छ होइन। अन्तिममा नेपाली यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
जुन यो मिडियाद्वारा तपाईँहरूले जुन यो हामीलाई चिने, पहिला त म यो जुन सडक मिडिया जुन छ, सडक मिडियाले एउटा ठुलो दर्शक र कलाकारको माझमा, त्यो पनि दार्जिलिङबाट आएर नेपालमा इन्टरभ्यू भइरहेछ, दर्शक र कलाकारको माझमा जुन यो ठुलो साँधो पुल तयार भयो, यो सडक हाम्रो मिडियालाई एकदमै म आभारी छु। अनि हाम्रो नेपाली दर्शकहरूलाई के छ भन्ने कुरा, गीत मात्रै बचाउनु होइन, यदि गीत बचाउनु भयो भने कलाकार पनि बाँच्छ। कति यस्तो पनि छन् कि गीत सुनेको छ कलाकार चिन्दैनन्, फेरि कलाकार चिन्छन् कलाकारको गीत चिन्दैनन्। जस्तो अरुणा लामाको नाम सुनेको छ त अरुण लामा गीत सुनेको छ त अरुण लामा चिन्दैन, फेरि फोटोमा हेर्दा फेरि अरुण लामालाई चिन्छन् त अरुण लामा गीतै थाहा हुँदैन, त्यस्तो पनि छन्। तर त्यसले गर्दाखेरि दर्शकहरूले नेपाली सङ्गीतको for the sake of Nepali music, Nepali सङ्गीतलाई शिरमा राखेर कलाकारलाई आउने पिँढीलाई पनि चिनाइदिनुहोस्, पुरानो कलाकार पुरानो गीतहरू, अन्त आउने पिँढीले पनि नेपाली सङ्गीतलाई नेपाली सङ्गीतकै बासनापट्टि जाओस् भन्ने म सबै दर्शकहरूलाई यो भन्न चाहन्छु।
सडक मिडियालाई म पनि एकदम धन्यवाद दिन चाहन्छु। अघि हामीलाई माया गर्नुहोस्, हामीलाई अझै माया दिनुहोस्, अझै हामीलाई प्रेरणा दिनुहोस्, अझै हामीले नेपाली सङ्गीतमा अझै पनि यो उमेर भइसकेर पनि केही अझै हामीले अझै थप टेवा पुर्याउन सकौँ। एकदम धन्यवाद दिन चाहन्छु, खुसी छु है।
हामीलाई पनि धेरै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सङ्गीतका एउटा धरोहरलाई नेपाली म्युजिकमा पुरानो साथ धेरै पहिलादेखि योगदान दिनुभएको व्यक्तित्वहरूसँग कुराकानी गर्न पायौँ, धेरै खुसी लागेको छ। यो अवसर दिनुभयो, यो समय दिनुभयो, हतार हतारमा अब घर जानै फर्किनै लागेको समयमा पनि हामीलाई टाइम दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। फेरि पनि अर्को कार्यक्रममा यस्तै अतिथि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म वरुण रिजाल बिदा हुन्छु। नमस्कार।